दर्पण टेलिभिजन सोनादाबाट यहाँलाई स्वागत जनाउँदै आज हामी दार्जिलिङ स्थित आइनक्स यस सिनेमा हलको अगाडि आइसकेका छौँ। नेपालबाट बनिएको चर्चित चलचित्र, नेपाली चलचित्र कबड्डी कबड्डी कबड्डी, जुन यहाँ आज प्रिमियर सो हुन लागिरहेछ 8 नोभेम्बरको दिन। र यहाँ हजुरहरूले देख्नु भइरहेछ आज यस प्रिमियर सोमा स्वयं यस चलचित्रका केही पात्रहरू यहाँ उपस्थित हुनुहुन्छ। यसरी नै चलचित्रका पात्रहरू उहाँ हजुरले जुन स्टेजमा देखिरहनु भएको छ, विशेष गरी प्रमुख नायकहरू विशेष कामले आउनु यहाँ सक्नु भएन हुनुहुन्छ, उहाँहरू यहाँ व्यस्त हुनुहुन्छ अन्तर्वार्तामा। र विशेष गरेर आज यस दार्जिलिङको यस जुन रङ्गमञ्च, यस आइनक्स रङ्गमञ्चमा यहाँ जुन चलचित्र आज केही क्षणमा यो कबड्डी कबड्डी कबड्डीको प्रिमियर सो हुनेछ र दर्शकवृन्दलाई हामी सकेसम्म उहाँसँग पनि कुरा गरेर यस जानकारी राख्नेछौँ।
कलाकारहरू, प्रोड्युसर्सहरू अनि हाम्रो यहाँ जुन हाम्रो प्रोडक्सन हाउस माउन्टेन स्टोरिजले जुन जिम्मा उठाउनु भएको छ, सबैलाई तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छौँ। अहिलेलाई चाहिँ म तपाईँहरू समक्ष हाम्रो आजको यस इभेन्टको मुख्य अतिथिहरू, मानिसहरू, यो इभेन्ट यहाँ हुनुका एकदमै हुन्छ जिम्मेवार व्यक्तित्वहरूलाई यहाँ निम्त्याउन चाहन्छु है।
Thank you so much तपाईँहरू आउनुभयो अनि I'm so glad to welcome our friends, हाम्रो साथीहरू, हाम्रो दाजुहरू फ्रम काठमाडौँ, नेपाल। अनि प्लिज तपाईँहरू सबैले please do big round welcome हाम्रो डिरेक्टर साहब रामबाबु गुरुङ हुनुहुन्छ उहाँ, अनि उहाँ हुनुहुन्छ मणिराम पोखरेल, उहाँ यो फिल्मको प्रड्युसर हुनुहुन्छ अनि यो फिल्मको को प्रड्युसर साहब रोशन सादा लेप्चा पनि हुनुहुन्छ। र thank you so much for coming. अनि स्पेसली आज हामी कबड्डी कबड्डी कबड्डीको प्रिमियर सोमा छ अनि सबैभन्दा इम्पोर्टेन्टली हाम्रो कलाकार हाम्रो प्यारो बुद्धि तामाङज्यू यहाँ हुनुहुन्छ। यता आउनुहोस् न त, होइन बिच आउनु।
हैट, यता आउनुहोस् न, हैट हैट, यता आउनुहोस् न।
बुद्धिजीले अब दुई शब्द त राखिदिनै पर्छ है।
म उहाँको छेउमा नबस्नुको कारण चाहिँ ज्यान अलिकति सानो देखेला कि भनेर हो।
अलिक अगाडि आइदिनुहोस् न।
मान्छे त ह्यान्डसम रहेछ त है।
के भन्नु त यो? सम्पूर्णलाई नमस्कार। यो समाज प्रज्ञा चाहिँ अलिकति आधा नमस्कार हुँदो रहेछ, तर यो पुरै नमस्कार हो। दार्जिलिङमा आएर नेपाली मुभीलाई यति धेरै भिडभाड देख्दाखेरि साह्रो खुसी लाग्यो। हामी देशको नाम मात्रै फरक भए पनि मन, बोली, संस्कृति, कला सबै एउटै भएको आफ्नै ठाउँ जस्तो लाग्दो रहेछ। यति धेरै माया पाउनु चाहिँ अलिकति नर्भस पनि हुँदो रहेछ यी यतैबाट। हजुर, पिक्चरको बारेमा त मैले भन्दा पनि डिरेक्टर साहब, प्रोड्युसर साहब हुनुहुन्छ। म त उहाँहरूले जे जे गर्नुभयो, भाग बुद्धि भन्यो भने भाग्ने, बस्ने भन्यो भने बस्ने। यता यता।
तपाईँहरू सबैलाई नमस्कार। अब विशेष गरी म चाहिँ धेरै बोल्न जान्दिनँ, अलिक बोल्न गाह्रो पनि लाग्छ। माउन्टेन स्टोरिज अब अनमोल जी, रुदेन सरबाट चाहिँ हुनुहुन्छ उहाँ यताबाट आएर तपाईँहरूलाई धेरै धन्यवाद भन्छ।
नेपालमा तपाईँको क्रेज कस्तो भयो यो कबड्डी कबड्डीको, अनि भारतमा कस्तो सोच्नु भएको छ तपाईँले?
भारत नेपालमा चाहिँ दर्शकहरूको प्रतिक्रिया चाहिँ हाम्रो सोच ठुलो भएर आएको।
कबड्डी कबड्डी 4 भारतबाट पनि कलाकारहरूलाई अब 4मा खेलाउने सोच सहनिर्माता रुदेन सादाले बनाइरहेको छ, यसमा तपाईँ के सोचिरहनु भएको छ?
हामी सल्लाह गर्दैछौँ। अहिले हामीले कम्प्लिटली यो स्टोरी अर्थात् यो फिल्म, यो आइडिया, यो फिल्ममा काम गर्ने भनेर प्लान गरिसकेका छैनौँ। हामी अब एउटा टिम गरिसकेपछि हामी बिस्तारै सल्लाह गरेर आवश्यकता अनुसार कलाकारहरूको अर्थात् सबै कुराहरू चयन गरेर हामी
नेपालको ठुलो हाउससित भारतबाट पनि रुदेन सादा लेप्चा सहनिर्माता भएर काम गरिरहनु भएको छ, कस्तो फिल भइरहेको छ तपाईँहरूलाई?
यो चाहिँ विशेष गरी अनमोलसँग मेरो एक खालको सम्बन्ध हिसाबले हुँदै गइसकेपछि अनमोलजीले चाहिँ नि आफू पनि सम्बन्धमा आएर एउटा सम्बन्ध हुँदै गएपछि उहाँको अफरमा म लागिरहेको छु, खुसी खुसी लागिरहेको छ, सबै कुरा हो, त्यही भएर यहाँसम्म आइपुगेँ।
नमस्कार सबैलाई नमस्कार। यो पक्राउ पर्दा मेरो एकदम ठुलो स्वर छ।
म पढिदिन्छु,
एकदम ठुलो स्वर।
तपाईँले निर्माता अनि सहनिर्माताको रूपमा भारतबाट रुदेन सादा हुनुहुन्छ है, कसरी कोअर्डिनेट गरेर यो कबड्डी कबड्डी फिल्म?
पनि हामी अहिले फिल्म मेकर हौँ। हामीले आप्पा मिलेर काम गऱ्यौँ अनि कबड्डी पनि मिलेर काम गर्ने भनेर मिलेर काम गरेको हो।
गुरुङ एन्ड उहाँले स्पेसली मणिराम सरलाई नै भेट्न आउनु भएको अरे भन्ने हल्ला सुनेको थिएँ, तर सबै फिल्म मेकर्सलाई भेट्न आउनु भएको। अनि yes, I will hold it for you.
केही छ अरू?
र अब हामी अहिले सिनेमा हेर्न जान्छौँ अनि हजुरहरूलाई माथि आएर हामी सानो एउटा माथि औपचारिकता गर्छौँ। त्यसपछि सिनेमाको तपाईँहरूको प्रतिक्रिया कस्तो छ त्यस्तै तपाईँहरूले दर्शक कहाँ पुऱ्याइदिनुहुन्छ भन्ने हाम्रो आशा छ। गुड ब्याड अग्ली जे छ हामीलाई गाली गर्ने पनि मायाले गरिदिनुहोस्, राम्रो छ भनेर अझै तपाईँहरूले नै दर्शक कहाँ हामीलाई पुऱ्याइदिनुहोस्। अनि यो फिल्म भोलिदेखि इन्डियामा लागिरहेछ अनि बिस्तारै इन्डियाको टियर 2 सिटिजहरूमा पनि गइरहेछ। टियर 1 सिटिजको लागि चाहिँ अब 50 स्क्रिन्समा